नमस्कार। उपसभामुख चुनावमा तटस्थ बसेर एमाले गुमायो अर्को अवसर। प्रतिनिधि सभाको उपसभामुख निर्वाचनमा नेकपा एमाले तटस्थ बसेर राजनीतिक रूपमा महत्त्वपूर्ण अवसर गुमाएको विश्लेषण गरिएको छ। श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित हुँदा एमाले न समर्थन गर्यो न विरोध। रुबी कुमारीलाई नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपाको समर्थन रहेको थियो। उनी 2/3 मतको समर्थन सहित निर्वाचित हुने सुनिश्चित जस्तै अवस्थामा थिइन्, तर एमाले तटस्थ नीति अपनायो। एमाले सांसद मोहम्मद इस्तियाक राईका अनुसार सभामुखमा जस्तो सहमतिको प्रयास उपसभामुखमा नभएकाले तटस्थ बसिएको हो। विश्लेषकहरूका अनुसार एमाले यो निर्णय मार्फत समावेशिता, नयाँ पुस्ता र सहकारिताको सन्देश दिन सक्ने अवसर गुमाएको छ। 25 वर्षीय रुबी कुमारी ठाकुर मधेसको सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्ने युवा नेत्री हुन्। सामान्य आर्थिक पृष्ठभूमिबाट राजनीतिमा आएकी उनी नयाँ पुस्ताको प्रतीकका रूपमा हेरिएकी छिन्। यदि एमाले समर्थन गरेको भए सांसदमा सर्वसम्मतिको सन्देश जाने र नयाँ दलहरूसँग सहकार्यको वातावरण बन्ने अपेक्षा गरिएको थियो। तर तटस्थ बस्ने निर्णयले एमालेमाथि युवाप्रति अनुदार र परिवर्तन र नचाहने आरोपलाई थप बल पुगेको विश्लेषण गरिएको छ। राजनीतिमा तटस्थता कहिलेकाहीँ निष्पक्षता नभई अस्वीकारको सङ्केत समेत हुने बताइएको छ। नेपालको राजनीतिमा साना निर्णयहरूले पनि ठूलो सन्देश दिने भएकोले एमालेको यो निर्णयलाई गुमेको अवसरका रूपमा हेरिएको छ।